नमस्कार, म अर्जुन ज्ञवाली। मुलुक अस्थिरतातर्फ धकेलिँदैछ, अझै अस्थिरतातर्फ धकेलिँदैछ। जस्तो सीमापार आतंकवाद, माओवादीको सीमापार आतंकवाद र मधेस नामको सीमापार आतंकवाद मार्फत नेपालमा थोपरिएको सङ्घीयता र त्यसका अवयवहरू टक्राउन खोज्दैछन् अहिले 2 नम्बर प्रदेशबाट। जस्तो नेपालको तराई टुक्र्याउनु पर्छ भनेर हिँडेका सिके राउत कुनै सबै जो अब सिके राउतको मिसन के भन्दा यो इन्डियनहरूलाई मैले त्यसै टोयलेट खाने, यो इन्डिया पनि टुक्र्याउने हो क्या। जस्तो सिके राउत भारत पनि के भन्दा टुक्र्याउने मिसन अन्तर्गत तयार गरिएका पात्र हुन्। उपेन्द्र यादव, सिके राउत होइन, अमेरिकनहरूले यो मोडालिटीबाट तपाईँको के भन्दा उनीहरूले बिहार, उत्तर प्रदेश केन्द्रित गरेर पनि त्यो केन्द्रित पनि पात्रहरू हुन्। अब तपाईँको के भन्छ भारतमा के छ भन्दा एफबिआई छ, एफबिआईसँग र जोडिएको छ सिआइएको शाखासँग, र रले नै यो मिसन चलाएको छ होइन। जस्तो नेपालको माओवादी सीमापार आतङ्कवाद पनि उनीहरूले नै चलाए र त्यो माओवादी सीमापार आतङ्कवाद मार्फत अथवा मधेसको नाममा चलाइएको सीमापार आतङ्कवाद मार्फत रोपिएको सङ्घीयताको विष अमेरिकनहरूले 2 नम्बर क्षेत्रबाट उनीहरूले ट्रायल गर्न खोज्दैछ। यो हेरिराख्नुहोस्। र अहिलेको पछिल्लो सिके राउतको प्रतिक्रिया त्यसैको एउटा पार्टको प्रतिक्रिया हो। अब उनीहरू यो जेनजी मुभमेन्ट पछि पश्चिमाहरू कहाँ केन्द्रित रहे भन्दा तपाईँको चाहिँ के भन्दा उनीहरू चाहिँ के भन्दा तराईमा केन्द्रित हुन खोजेका छन्। र यो विष पनि जसरी यो तपाईँको चाहिँ जेनजी मुभमेन्टको आधार केपी ओली जस्तो नालायक, भ्रष्ट र एउटा सन्कीले तयार गरेको तपाईँको चाहिँ धरातलमा यो भयो होइन, यो केपी ओली जस्तो सन्कीले तयार गरेको धरातल हो कि। किनभने यसको म त्यो वेबसाइटमा मैले भिडियो पनि बनाएको थिएँ, यो 2021बाट यो मुभमेन्टको सुरु भएको छ। त्यो समयमा यो नेकपा विभाजन गर्नेदेखि लिएर आदि इत्यादिमा त्यो जस्तो इन्डियन इन्टेलिजेन्सको चिफलाई बालुवाटारमा भेट्ने यो सबै काम के भन्दा ओलीले गरेको छ होइन, उसले गर्न चाहिँ केही पनि बाँकी चाहिँ राखेको छैन। पनि यो बिचमा नै तयारी भयो। र अब यो अहिले तपाईँको चाहिँ के भन्दा कथित मधेस प्रदेशको पनि एउटा होटलमा तपाईँको चाहिँ अब शपथ खुवाइसकेपछि अब यो विवाद के भन्दा अगाडि आयो होइन, अगाडि आयो। र यो पनि के भन्दा ओलीको कारण रोपिँदैछ, किनभने यस्तो पात्र तपाईँको चाहिँ के भन्दा प्रयोग गर्न चाहिँ उनीहरूलाई चाहिँ सजिलो होइन। अब जस्तो अझ सिके राउतको यो पछिल्लो अभिव्यक्ति आयो होइन, अब उनी त के हुन् भन्दाखेरि तपाईँको चाहिँ के भन्दा अमेरिकनका मान्छे हुन् र सिके राउत, उपेन्द्र यादव तपाईँकोहरूको मुभमेन्ट भनेको युपी र बिहार पनि के भन्दा विभाजन गर्ने मिसनसँग चाहिँ यो जोडिएको छ। अब यो कुरा इन्डियनहरूलाई कति हेक्का छ होइन। अब यहाँ दुईटा उसबाट टक्राएको छ। जस्तो कहाँनिर वेस्टर्नहरू तराईमा खेलेका छन् भने यो तपाईँको जुन के भन्दा सिके राउत प्रवृत्तिसँग जस्तो इन्डियन ब्रिटिसकालीन तपाईँको चाहिँ उसमा छ, किन नेपालको तराई विभाजन गर्ने योजना त इन्दिरा गान्धीकै हो होइन। त्यो के भन्दा आरके यादव को उसलाई हेर्ने हो भने रकै पूर्व निर्देशकको भनाइले हेर्ने हो भने त सङ्कटकालको कारण रोकिएको भन्ने हो। हो त्यति बेला सोभियत सङ्घसँग थियो इन्डियाको गठबन्धन तपाईँको के भन्दा रुससँग सोभियत, तत्कालीन सोभियत सङ्घसँग उनीहरूको थियो। अब अहिले इन्डिया सबैसँग छ, रुससँग पनि छ, अमेरिकासँग पनि छ, चिनसँग पनि छ, सबैसँग छ। तर उसको नीति त त्यही ब्रिटिसकालीन नीति छ होइन। भने अब यहाँ तराईमा दुईटा छ कि इन्डियनहरूको उद्देश्य त्यही इन्दिराकालीन उद्देश्य छ होइन, अब तपाईँको अमेरिकनहरूको उद्देश्य के छ भन्दा त इन्डियालाई त्यो त उसमा ल्याएर उसको यस खालको पात्र तराईलाई बेस बनाएर युपी र बिहार जस्तो बनाउने त्यो खेल छ। युपी र बिहारलाई पनि तपाईँको चाहिँ निशाना। त्यस कारण यो तपाईँको के भन्दा मिसन अन्तर्गत सिके राउत, उपेन्द्र यादवहरू भारत पनि टुक्र्याउने योजना अनुसार तयार गरिएका पात्र हुन्। तर इन्डियन के हो भन्दाखेरि कालो अङ्ग्रेज टोयलेट खानेहरू हुन्, होइन। अब यिनीहरूमा तपाईँको चाहिँ के भन्दा यो हाम्रो लागि पनि खतरा हो भन्ने कुराको अब के भन्दा जस्तो कस्तो छ भन्दा इन्डियनहरूको फोबिया भनेको एन्टी चाइनिज र एन्टी पाकिस्तानी छ। त्यो फोबियाभित्र के भन्दा वेस्टर्नहरू इन्डियनसँग खेलिरहेछ। यसरी तयार गरिएका पात्र हुन् सिके राउत। अब दुईटा कोणबाट टक्राउने देखिन्छ। अब किनभने यता मङ्सिर 7 गतेपछि अब दुर्गा प्रसाईले आन्दोलनको घोषणा गर्नुभएको छ, किन त्यसको केन्द्र पनि तराई नै हुन्छ, किनभने जहाँ जनसङ्ख्या बढी छ त्यही हुन्छ, त्यो हुन्छ। जस्तो सिके राउत दुई तिनवटा उनले 54% तराईको जनसङ्ख्या त्यो होइन। त्यसैले हामीले पहिलेदेखि भने हो भने के भन्दा निर्वाचन क्षेत्र भूगोल र जनसङ्ख्याको समानुपातिक हुनुपर्छ, होइन। किनभने तराईमा बस्ने सबै तपाईँको चाहिँ के भन्दा सिके राउतले भने जस्तो होइन, त्यहाँ पहाडको मान्छे छ, त्यहाँ थारूको आफ्नै छ, चौधरीहरूको, त्यहाँ मुसलमानहरूको आफ्नै छ, होइन। त्यो सिके राउतले भने जस्तो त होइन नि त। तर त्यो होलसेलमा उसले चाहिँ त्यसलाई चाहिँ के भन्दा लैजानु खोजेको छ एउटा। अब पश्चिमाहरूको यो होइन, र यहाँनिर आइपुग्यो पश्चिमाहरू तराईमा तपाईँको के भन्दा अब उनीहरू के भन्दा क्षेत्रीय र साम्प्रदायिक के भन्दा भड्काव, उनीहरूले त्यो के भन्दा जस्तो सबभन्दा उनीहरू एक नम्बरको उनीहरू कोशी र तपाईँको चाहिँ के भन्दा मधेस प्रदेश त्यसमा उनीहरू चाहिँ बढी केन्द्रित छन्। तर हिंसा तपाईँको चाहिँ के भन्दा सिर्जनाका लागि, होइन। र यो जेनजी मुभमेन्ट भनेको अमेरिकी युथ काउन्सिलका केही तपाईँको चाहिँ त्यस्ता पात्रहरू पनि अब यो किसिमले बोल्न चाहिँ उनीहरूले सुरु गराइसके, किनभने सम्बन्धित शक्ति केन्द्रले जे भन्यो त्यही आदेश चाहिँ तपाईँको चाहिँ के भन्दा तामेली गर्ने, ती केटाकेटीलाई के थाहा छ र नेपालको, होइन। न तिनलाई इतिहासको ज्ञान छ, होइन। किनभने त्यो तपाईँको चाहिँ इतिहास भन्ने त तिनले पढ्दै पढेनन्, होइन, न तिनले नेपाल बुझेका छन्, होइन। अब उनीहरू त के भन्दा त्यो जुन शक्ति केन्द्रले जे बोकाइदिएको छ त्यही कुरा बोल्ने हो। अब यस बीचमा होइन, अब यस बीचमा दुर्गा प्रसाईजीले पनि आन्दोलनको घोषणा गर्नु भनेपछि दुईटा आन्दोलन दुईटा टक्राए, होइन। एउटा अब यो फेरि यो अब तराईमा यो क्षेत्रीय आगो पनि के भन्दा ओलीले नै लगायो नि, होटलमा लगेर अब शपथ तपाईँको के भन्दा उनले खुवाए, असम्भव त ओलीकै निर्देशन होला। अब हुन त उहाँको यो विधान सम्मत भन्ने होला अहिलेको, होइन। अब अहिलेको तपाईँको संविधानै अस्तिको मुभमेन्टले च्यातिदिइसकेको छ, उहाँले यसलाई चाहिँ के भन्दा विधान सम्मतै शपथ खुवाएको भन्ने पनि होला। तर यसले अब अर्को तपाईँको के भन्दा द्वन्द्वको प्रारम्भ चाहिँ त्यहाँ गर्यो। अब दुर्गा प्रसाईको मुभमेन्ट फरक एजेन्डामा फेरि उठिरहेको छ, होइन। उहाँको के भन्दा हिन्दू अधिराज्यको एजेन्डामा उहाँले चाहिँ अब त्यो मुभमेन्ट मङ्सिर 7, सम्भवतः मङ्सिर 7 को डेट 2062 साल मङ्सिर 7 गते दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो। सम्भवतः त्यही 12 बुँदे सम्झौताले अहिले रोपेको विश्व नेपालको, होइन। यो मौजुदा अहिलेको तराईमा देखिएको त त्यही 12 बुँदे सम्झौताले रोपेको विश्व हो नि।
हैन। 12 बुँदे सम्झौता, 12 बुँदे सम्झौताबाट तपाईँको के भन्दा 62-63 को आन्दोलन, संसद पुनर्स्थापना, माओवादीले 84 सिट, अन्तरिम संविधानमा सङ्घीयता नभइसकेपछि मङ्सिर माघ 1 गते अन्तरिम संविधान, माघ 5 गते मधेसी जनअधिकार फोरमले त्यो संविधानलाई जलाएर त्यसपछि राम कार्की र तपाईँको मातृका यादवले लाहानमा 4 वर्षको बच्चा मारिसकेपछि त्यसको नेतृत्व माओवादीले गरिसकेपछि त्यसपछि मधेसी जनअधिकार फोरम उठाइयो, त्यो माओवादीको विरुद्ध उठाइयो तराईमा, र त्यसैको जगमा तपाईँको के भन्दा यो सङ्घीयता भन्ने आयो र त्यसमा तपाईँको के भन्दा फेरि अलग मधेस भनेर अब तपाईँको झन् के भन्दा सिके राउतलाई अमेरिकनहरूले फेरि क्रियाशील गराए। जस्तो अमेरिकनहरूले के भन्दा ठ्याक्क पार्ट राख्छ के अप्सन, जस्तो उनीहरूले उपेन्द्र यादवको अप्सनमा सिके राउतलाई राखे तराईमा, भएको यति मात्रै हो। भनेपछि अब यो तपाईँको विष टक्राउँदैछ, एकातर्फ 12 बुँदेले रोपेको विष त्यो टक्राउँदैछ, अर्कोतर्फ 12 बुँदेले रोपेको विषलाई उखेल्नुपर्छ भनेर चाहिँ के भन्दा दुर्गा प्रसाईको नेतृत्वकोमा अब मङ्सिर 7 गतेको आन्दोलन अर्कोतर्फ घोषणा भएको छ। भनेपछि यो परिस्थितिमा हैन, यो परिस्थितिमा अब तपाईँको 15-20 हजार तपाईँको जेनजी मुभमेन्टका त्यो आन्दोलनकारीलाई थेग्न नसकेको विगतको सरकारले थेग्न नसकेको हो नि, किन भन्दा कति कति थियो होला, 15-20 हजार थियो होला हैन। त्यो पनि तपाईँको के भन्दा नियन्त्रण गर्न नसक्ने नेपालको तपाईँको झन् के भन्दा प्रहरी भनेपछि कस्तो बनाएका रहेछन् यिनीहरूले। यो त के भन्दा वाइसिएल, युथ फोर्स, तरुण दल, नेवी सङ्घ, अखिलका तपाईँको झन् गुन्डा लगाएर गुप्तचरमा हाल्ने अनि प्रहरीमा तिनी गुन्डा हालिदिने, प्रहरी सङ्गठन कस्तो कस्तो भइसकेको रहेछ। एउटा 15-20 हजारको तपाईँको अब तपाईँको के भन्दा एउटा विद्रोही मासलाई पनि तपाईँको त नियन्त्रणमा राख्न नसक्ने भनेपछि प्रहरीको अवस्था हेर्नुहोस्। भनेपछि अब यो आन्दोलन यो सरकारले थेग्न सक्छ त? यो आन्दोलन सरकारले के भन्दा थेग्न सक्ने त देखिँदैन। अब यो त के भन्दा दुईतिरबाट टकराव तपाईँको हुने अवस्था त सिर्जना हो। त्यसले परिस्थिति यो मैले भने नि, यो सेनाले धेरै ढिलो गर्ने अवस्थै छैन हैन। अन्यथा अबको तपाईँको निशाना भनेको के हुन्छ भन्दा सेनामाथि हुन्छ। त वेस्टर्नहरूको पनि हुन्छ, इन्डियनहरूको पनि हुन्छ। वेस्टर्न र इन्डियनसँग नजिक हुँदैमा तपाईँको चाहिँ के हो भन्दाखेरि अथवा सेना उनीहरूले चाहिँ के भन्दा राखिराख्छन् भन्ने कुरा चाहिँ छैन, किनभने उनीहरूको भनेको यो सेना विघटन गराउने, उनीहरूले त प्रयोग मात्रै गरेका हुन्। जस्तो राजा सिद्ध्याउनलाई प्रयोग गरे सेना होइन, राजा सिद्ध्याउनका निमित्त सेना प्रयोग गरे नि, तर सधैँ सेना उनीहरूले त्यसलाई चाहिँ त्यो किन भन्दा त्यो पिल्लर थियो क्या। जस्तो राजा सिद्ध्याउनु त्यो सेना प्रयोग गरेर राजा सिद्ध्याए होइन, त्यो राजा सिद्ध्याएपछि त त्यो सेना सिद्ध्याउनु सहज हुने भयो नि त होइन। अब सेना प्रयोग गरेर राजा सिद्ध्याए, तपाईँ यहाँ हेर्नुहोस् दरबार हत्याकाण्ड, गणतन्त्र घोषणा, अथवा सेना उम्केर पाउँदा किन सेना प्रयोग गरेर राजा सिद्ध्याइयो। अब त्यसपछि सेना रहिरह्यो, किन भन्दा राजा मात्रै तपाईँको के भन्दा विस्थापित हुनुभयो, पार्टीहरू रहे होइन। अब पार्टीको औचित्य उसको लागि सकियो, जस्तो उनीहरूको लागि पार्टीको औचित्य सकियो, जेनजी मुभमेन्टले पार्टीहरूलाई विस्थापित गर्यो होइन, यहाँनिर आयो उनीहरू। अब यो तपाईँको के भन्दा जेनजी यो कलर रेभोल्युसनलाई उनीहरूले प्रयोग गरे यहाँनिर आउँदाखेरि। अब के हुन्छ भन्दा अब त सबै कुरा त सेनामा जान्छ, हिजो त पार्टी थियो, पार्टीमा गएको थियो। पहिला राजा थिए र तपाईँको के भन्दा राजा रक्षा कवचको रूपमा सेनाको चाहिँ के भन्दा राजा हुनुहुन्थ्यो। जस्तो यो बिचमा के थियो भन्दा पार्टीहरू थिए होइन। तपाईँको के भन्दा पावर त त्यहाँ टक्राइरहेको थियो नि त। पहिला पावर दरबारमा टक्राइरहेको थियो होइन। राजा तपाईँको के भन्दा रक्षा कवचको रूपमा तपाईँको के भन्दा सेनाको रक्षा कवचको रूपमा राजतन्त्र रहिरह्यो। अब उनीहरूले के ठान्यो भन्दा यो राजा नसिद्ध्याइकन हुँदैन भनिसकेपछि सेनाभित्रै उनीहरूले प्रयोग गरेर राजा सिद्ध्याए होइन। त्यसपछि दलहरू अब रक्षा कवचको रूपमा रहे होइन। अब दलहरू पनि उनीहरूको तपाईँको अनुकूल नभएपछि दल सिद्ध्याए, दल सिद्धिएको दल छैन भनेपछि अब तपाईँको चाहिँ उनीहरू कहाँ जान्छन् भन्दा अब सेनामा जान्छन्। यो कति बुझेको छ सेनाले होइन। अबको तपाईँको पश्चिम वेस्टर्नहरूको के हो भन्दाखेरि निशाना चाहिँ सेना हो र इन्डियनको पनि सेना हो होइन। किनभने इन्डियनले त आफ्नो सेना ल्याउनु त पटक पटक कोसिस त गरेको छ नि। त्यो त प्यारजङ थापाकै समयमा तपाईँको चाहिँ नेपालमा भित्रिएको सेना होइन। माओवादी नेपाली सेना र इन्डियन सेनाको एउटा ड्रेस गराइयो र त्यो एउटा ड्रेस के थियो भन्दा गोर्खा, भारतको जो गोर्खा रेजिमेन्ट थियो त्यो नेपाली र त्यो त एउटै अनुहारका भए, अनि ड्रेस पनि नेपाली सेना र इन्डियन सेनाको एउटै भएपछि त्यो त्यसलाई त्यो रूपन्देहीको सालजन्डीमा भित्रिएको थियो होइन। त्यो जस्तो समाचार पत्रमा मैले लेखेँ, सम्भवतः कृष्ण सेडाईले राजधानीमा लेख्नुभयो होइन। त्यसपछि त्यो कुरा एक्सपोज भइसकेपछि चिनिया तपाईँको के भन्दाहरूले आपत्ति जनाइसकेपछि इन्डियन सेना फिर्ता भएको घटना हो। त्यो प्यारजङ थापाकै समयमा पसिसकेको छ इन्डियन सेना। जस्तो अहिलेको जेनजी मुभमेन्टमा पनि नेपालमा भन्दा पहिला सुरक्षा परिषदको बैठक त भारतमा बसेको, नेपालमा भन्दा पहिला बसेको छ। किनभने यहाँनिर पनि उनीहरूले झन् एक्सर्साइज गरेका हुन्, इन्डियनहरूको यो एक्सर्साइज छ। त्यसले निशाना त अबको सेना हो नि त होइन। त्यसले अब जस्तो उनीहरूको के हो भन्दाखेरि यसलाई जस्तो सिके राउतको जुन खालको अभिव्यक्ति आएको छ होइन, अब त्यो जस्तो जेनजी मुभमेन्टमा अमेरिकन युथ काउन्सिलसँग जोडिएको, विशेष त माओवादीसँग जोडिएको रक्षा बमको जुन ऊ आयो त्यो साङ्केतिक हो, यी केही पनि होइन, यिनीहरूका पछाडि रहेको शक्ति हो क्या। त्यो सिके राउत पनि केही होइन, रक्षा बम पनि केही होइन। तर त्यो कसको आयो भन्दा त्यो अमेरिकनहरूको एजेन्डा आयो क्या। अमेरिकनको एजेन्डा, अमेरिकनको भोइस आयो। जस्तो सिके राउत कसको भोइस बोले, अमेरिकनको भोइस बोले होइन। जस्तो तपाईँको त्यो तपाईँको चाहिँ के भन्दा रक्षा बम कसको भोइस बोलेन् भन्दा अमेरिकनको भोइस बोलेन् कि होइन। त्यो त प्रतिबिम्बित हुन् के होइन, प्रतिबिम्बित हुन्। भनिसकेपछि अब उनीहरू जस्तो यो जेनजीको तर्फबाट उनीहरूले रक्षा बमलाई बोल्न लगाए, त्यहाँ पनि अमेरिकन लगानी। अब यो तपाईँको चाहिँ के भन्दा मधेस मुभमेन्टमा पनि अमेरिकन लगानी छ, त्यहाँ उनीहरूले चाहिँ के भन्दा सिके राउतलाई बोल्न लगाए भने ठ्याक्कै आयो नि यो पश्चिमको होइन। अब उनीहरू कहाँनिर तपाईँको चाहिँ जान खोज्दैछन् भन्दा हिजोको जस्तो राम कार्की र मातृका यादवले जो लाहानमा 4 वर्षको बच्चा मराइदिइसकेपछि जो त्यसैको आक्रोशमा मधेस मुभमेन्ट उठ्यो नि त। जस्तो त्यो मुभमेन्ट उठाउनु पनि एउटा एउटा जस्तो सामाजिक सञ्जाल बन्द गरेको आक्रोश त्यो अब भन्नाले यो तयारी त उनीहरूको पूर्वै थियो, तर सामाजिक सञ्जाल जब नियमनको कुरा र यसलाई ठ्याक्क जस्तो नियमन गर्ने प्रक्रियातिर लगेर ठ्याक्कै बन्द नगरे भए पनि हुन्थ्यो। ठ्याक्क बन्द गरिसकेपछि त्यो जग्गामा जो जेनजी मुभमेन्ट आयो होइन, अब तपाईँको के भन्दा यो मधेस प्रदेशको नाममा उनीहरूले चाहिँ के भन्दा साम्प्रदायिक तपाईँको चाहिँ ऊ भड्काव ल्याउन चाहिँ एक्सर्साइज गरेको छ। त्यो प्रश्न देखिन्छ। जस्तो एउटा बहाना, एउटा मुद्दा एउटा बहानाबाट तपाईँको छिर्छ क्या। अब यो पुरानो कुरा बिर्सने भएर 62-63 को त्यो मधेस मुभमेन्ट लाहानको घटनापछि भएको, त्यो ठ्याक्कै तपाईँको चाहिँ अन्तरिम संविधान उपेन्द्र यादवले जलाएर उनले संहिताको कुरा त उठाउँदै थिए, ठ्याक्क लाहानमा त्यो बच्चा मारिदिइसकेपछि त्यसको आक्रोश भयो नि त। त्यहाँ 4 वर्षको बच्चा तपाईँको मारिदिएको आक्रोश भएन।
त्यो आक्रोशमा तपाईँको मुभमेन्ट उठ्यो होइन। त्यो आक्रोशको मुभमेन्ट रौतहटमा त तपाईँको 27 जना माओवादी कार्यकर्ताहरू एकै ठाउँ चाहिँ तपाईँको चाहिँ त्यो मधेस मुभमेन्टमा मारियो। यसरी उनीहरूले तपाईँको चाहिँ मुभमेन्ट चलाउँछन्। पछि जस्तो अहिले यो जेनजीकोलाई थाहा छैन घुसपेट भन्थेन, उपेन्द्र यादवले पछि भन्दै थियो त मलाई थाहा नै छैन होइन। अब मधेसी यो ब्यानरमा घटना भयो, अब उनले चाहिँ आफूलाई थाहा नै छैन, थाहा नै छैन भने पनि अब तपाईँको चाहिँ के भन्छ जिम्मा त लिनु पर्यो। हेर्नुहोस्, अनि यसरी चलाइदिन्छ उसले। जस्तो सिके राउतलाई त्यही मोडलमा चाहिँ उनीहरूले चाहिँ चलाउनु खोज्दैछ। त्यसको निमित्त तपाईँको के भन्दा मध्य प्रदेश र पूर्व उनीहरूको सेन्टर छ भन्ने त जस्तो त्यो तपाईँको चाहिँ के भन्दा रक्षा बम कोशी प्रदेश हुँदैन होइन। त्यो बोल्नुको अर्थ के भन्दा आगो लाउने कुरा हो नि त। त्यो अमेरिकनहरूले चाहिँ तपाईँको चाहिँ त्यो उठाएको छ त्यहाँ, यो हेर्नुहोस् होइन। अब जस्तो त्यो के भन्दा कोशी प्रदेश हुँदैन भन्दाखेरि त्यहाँको जातीय साम्प्रदायिक उसमा चाहिँ हुनुपर्छ भनेको त्यो दीर्घकालीन तपाईँको विभाजनको जग गर्ने, सम्भवतः उनले भन्न खोजेको किराँत भन्न खोजेको होला त्यहाँ होइन। भनेपछि यो अब के बुझ्न तपाईँको अहिले हामीले के बुझ्नु पर्यो भने प्रपन्नाचार्य नबोक्ने, प्रपन्नाचार्यको किराँत इतिहासलाई पनि नमान्ने, तर पूर्वमा किराँत किराँत भन्नेहरू पनि सिके राउतकै अर्को रूप हो भन्ने कुरा यो घटनाले पनि देखिन्छ। किनभने अब यसमा त जेनजी मुभमेन्टको अमेरिकन युथ काउन्सिलको रक्षा बम पनि आइपुग्यो होइन। भनेपछि अब युवराज सङ्ग्रौलाजीहरूको किराँत कहाँ हो? यहाँनिर प्रपन्नाचार्यको किराँतकालीन इतिहास पनि नबोक्ने, प्रपन्नाचार्यलाई पनि नमान्ने, बढी हिन्दूकरण गर्यो भन्ने, तर किराँत किराँत भन्नेहरू र मधेस मधेस भन्नेहरूमा भिन्नता चाहिँ नि कहाँ रह्यो भने त्यो एजेन्डा त अमेरिकनहरूको एजेन्डा पनि रहेछ भन्ने कुरा त अहिलेको तपाईँको रक्षा बमको अभिव्यक्तिले पनि त देखियो नि त होइन, प्रष्ट रूपमा यो देखिएन र। अब यता तपाईँको चाहिँ उनीहरूले चाहिँ साम्प्रदायिक भड्कावको निमित्त तयार पारेर चाहिँ तपाईँको राखेका अब प्रज्वल शमशेर जबराका धर्मपुत्र रेशम चौधरीहरू लगायत यता अर्कोतिर छन्, पश्चिमतिर चाहिँ के भन्दा रेशम चौधरीहरू लगायत उनीहरूले चाहिँ त्यो चाहिँ फिट गरेका छन् भनिसकेपछि यो गम्भीर छ होइन। र यता अब दुर्गाजीको आन्दोलन छ होइन। त्यसले अब दुर्गाजीको आन्दोलनले दुई तिनवटा कुरा, एउटा दुर्गाजीको कमान्डिङ र संरचना कस्तो छ, किनभने त्यहाँ पनि आरपी सिंह जस्ता एजेन्टहरू पसेका छन् राजतन्त्र र हिन्दू राष्ट्रको ब्यानरमा। यो एकदम बुझ्नुहोस् है, आरपी सिंह एकदम डरलाग्दो मान्छे हो होइन। यो मसँग त सबै रेकर्ड छ, यो यहाँ चाहिँ सबै उसलाई लगेर दलाई लामासँग चाहिँ यो जोड्ने मान्छे, यो पुरै मिसनमा आएको छ होइन। यो एकदम डरलाग्दो मान्छे हो। यो त तपाईँहरूले सोचे जस्तो चाहिँ ऊ चाहिँ होइन। अब तपाईँको जस्तो सिके राउतसँग पनि इन्डियन छन्, र छ, अब आरपी सिंहसँग पनि र छ। आरपी सिंह तपाईँको के भन्दा राजतन्त्र हिन्दू राष्ट्र भन्ने ब्यानरमा देखिएको छ। सिके राउत तपाईँको के भन्दाखेरि अब मधेस अलग हुनुपर्छ भनेर चाहिँ त्यो किसिमले चाहिँ तपाईँको देखिएको छ भनेर तपाईँले हेर्नुहोस् यो मिसन। अब बाबुरामहरू कहाँनिर तपाईँको देखिँदैछन्? बाबुराम स्वर्णिम वाग्लेहरू भनेको त्यो तपाईँको चाहिँ स्वतन्त्र पार्टी, त्यो पनि अमेरिकन युथ काउन्सिलको तपाईँको चाहिँ के भन्दा सङ्गठन हो। यहाँ त पावर सेन्टर क्रस हुँदा पो क्रस फायरमा परे हो त तपाईँको रवि लामिछाने, त्यो त अमेरिकन युथ काउन्सिलकै ऊ हो नि। अब यसलाई चिरेर जानको निमित्त जो दुर्गा प्रसाईजीको जो आन्दोलनको घोषणा गर्नुभएको छ, जो उहाँले उसको घोषणा गर्नुभएको छ, निकै सचेतताका साथ उहाँले आफ्नो मुभमेन्टभित्र उहाँले कमान्डिङ गर्न चाहिँ जरुरी छ, अनि अन्यथा त्यो ब्याकफायर पनि हुनसक्छ फेरि। त्यसले सेनाले धेरै चाहिँ त के भन्दा उ गर्ने चाहिँ सेनासँग हुने छैन। सेनाले पहिलो चरण मार्शल ल लगाउने होइन, सङ्कटकाल घोषणा गरेर मार्शल ल लगाउने र यो सबै अहिलेका प्रक्रियाहरूलाई होइन, यो के भन्दा यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो जति पनि 62 यो आएका छन्, यो सबै कुरालाई पहिला खारेज गरिदिएर त्यसपछि एकीकरणको जगमा हैन, त्यसपछि दलको नेतृत्वसँग तपाईँको वार्ता प्रारम्भ गरेर निकास दिन जरुरी छ। सङ्कटकाल लगाउने, मार्शल ल लगाउने र त्यसपछि अन्तर्राष्ट्रिय समुदाय र के भन्दा दलको नेतृत्वबीच तपाईँको राष्ट्रिय हितका निमित्त जहाँबाट त्रुटि भयो त्यहीँबाट चाहिँ के भन्दा कमजोरी सच्याउने। यहाँ राजतन्त्र गणतन्त्रको बहस पनि होइन, होइन, राजालाई विवादमा ल्याउने कुरा होइन कि एकीकरणको जग हो, एकीकरणको लिगेसीमा सबैको सहमतिमा होइन व्यवस्थापन गर्ने कुरा मात्रै हो। त्यो राजतन्त्र गणतन्त्रको अर्थहीन यहाँ चाहिँ बहस चलाएर चाहिँ त्यो तपाईँको चाहिँ त्यसको केही पनि अर्थ छैन। त्यो सेनासँग अरू विकल्प छैन र अबको निशाना उनीहरूले सेना बनाउँछ। र यदि यो कमान्डिङ तपाईँको चाहिँ आर्मीले समयमा लिएन भने अब हामी कस्तो अप्ठ्यारोमा छौँ भने अब सेनाभित्रको त्रुटि कमजोरीको भण्डाफोर पनि गर्नै पर्ने छ। त्यो गर्दा सेना विरोधी जस्तो पनि देखिनु पर्ने। अब सेनाको रक्षा पनि गर्नुपर्ने छ, किन भन्दा सेना असफल हुँदा विदेशी सेना आउँछ। यो एकदमै सङ्कटपूर्ण अवस्था छ। त्यसले सेनाले यो अवस्थामा सुझबुझपूर्ण तरिकाले हिजो जहाँबाट त्रुटि भएको त्यहीँबाट करेक्सन गरेर जानुपर्छ। अरू कुनै विकल्प नै छैन, होइन, विकल्प नै छैन। तपाईँको के भन्दाखेरि त्यसपछि बल्ल दलको नेतृत्वसँग चाहिँ के भन्दा सहमतिको कुरा हुन्छ। होइन भने त यो त तपाईँको के भन्दा अब उनीहरूले के भन्दा यो मुभमेन्ट पछि सेना तपाईँको चाहिँ असफल बनाउने हो, किनभने जस्तो राजालाई असफल बनाए होइन, राजालाई असफल बनाउन उनीहरूले कसलाई प्रयोग गर्यो भन्दा सात दल र माओवादीलाई प्रयोग गरे। स्थान चुनाव गरेर राजाले त यो त के भन्दा ट्र्याकमा त लैजाँदै हुनुहुन्थ्यो नि। माघ 19 को नगरपालिका निर्वाचन त भएको थियो होइन। जस्तो राजा विरुद्ध कसलाई प्रयोग गर्यो भन्दा सात दललाई प्रयोग गर्यो होइन, सेनालाई प्रयोग गर्यो, सेनालाई पनि हात लिए त्यहाँनिर। त्यसै एउटा पिल्लर चाहिँ तपाईँको चाहिँ सकियो। त्यसपछि अब दल थियो रक्षा कवचको रूपमा, दलको विरुद्ध कला प्रयोग गर्यो भन्दा जेन्जीलाई प्रयोग गर्यो, दल किनारालाई। भनेपछि अब यो मुभमेन्ट के हो त, यो सेना विरुद्ध प्रयोग हुन सक्छ भोलि। भोलि तपाईँको के भन्दा यो सम्हाली नसक्नु भएर अस्थिरता भयो भने त अब हिजो जेन्जी मुभमेन्टमा पहिल्यै सुरक्षा परिषदको बैठक भारतमा राख्ने भनेपछि, नेपालमा भन्दा पहिला उहाँ सुरक्षा परिषदको बैठक हो भनेपछि यो त के भन्दा अमेरिकनले पनि यो त हेरेर बसिरहेको छ। अमेरिकनको त के भन्दा ठ्याक्कै युक्रेनमा जस्तै राख्ने हो। त्यसले यो पार्टलाई होइन, यो हो, यो कुरा सेनाले चीन, भारत र अन्तर्राष्ट्रिय समुदायले बुझाएर उसले चाहिँ के भन्दा केही समयको निमित्त यो कमान्डिङ चाहिँ आफ्नो हातमा लिएर मार्शल ल लगाउनुको कुनै विकल्प सेनासँग छैन र जहाँबाट त्रुटि भएको त्यहीँबाट चाहिँ के भन्दा सेनाले चाहिँ करेक्सन गर्न चाहिँ जरुरी छ होइन। अन्यथा अब सिके राउत अहिले देखिँदाखेरि यस्तै हो। अब 52 सालमा माओवादी पनि देखिँदाखेरि के थियो र, यस्तै त थियो नि। दुई चारजनाले यसो रोल्पातिरबाट बन्दुक पटाका पड्कायो भन्ने थियो, हुँदा हुँदा त्यो कहाँ पुग्यो हेर्नुहोस्। प्रयोग गरिदिन्छ नि विदेशी शक्तिले त। अथवा सेनाभित्र पनि, तपाईँको सेनाभित्र पनि उनीहरूले चाहिँ के भन्दा अब माओवादी मुभमेन्टलाई सहयोग गर्ने पङ्क्ति तयार गरे होइन। त्यसले यो सामान्य होइन। अब यसमा आगो लगाइदिनुको निमित्त एनजिओ आइएनजिओहरू त यहाँ छँदैछन् होइन। यहाँका डलर मडीहरू त के भन्दाखेरि यो अग्रगमनका नाममा यो आगो लगाउनलाई त उनीहरू चाहिँ के भन्दा त्यो डलर लिएर बसेकै छन्। यहाँका मिडियाकर्मी पनि त्यो आगो लगाउनका निमित्त के भन्दा ठ्याक्क चाहिँ तपाईँको चाहिँ त्यो ढुङ्ग्रो लिएर चाहिँ बसेका छन्। अनि यहाँका फन्डिङ बुद्धिजीवीहरू त्यो आगो लगाउनलाई बसेका छन् अग्रगमनको नाममा। त्यो त रेडिमेड तयारी छ त्यो तपाईँको चाहिँ एनजिओ आइएनजिओ सेक्टरको। त्यसले सेनाले ढिलो गर्नु चाहिँ के भन्दा चाहिँ नि हुन्छ। त्यसैले यो चुनावदेखि चुनावसम्म चुनाव मात्रै होइन क्या सबै कुरा होइन। अब अहिले चुनाव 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 होइन, त्यही देशलाई निकास नदिइकन यही प्रक्रिया अन्तर्गत चुनाव गर्न त तपाईँको किन सुशीला कार्कीको सरकार बनाउनु परेको थियो र त्यही तपाईँको त्यो संसद किन भङ्ग गर्नु परेको थियो? त्यहीँ छँदै थियो त्यो संसद। अनि त्यस संसद मार्फत अर्को शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै थिए, ओली र शेरबहादुरको सहमति अनुसार यो भङ्ग किन गर्नु परेको थियो? कि जेलेन्स्की खडा गर्न भङ्ग गरेको हो भने दोस्रो कुरा भयो। यो चुनावले ल्याउने त जेलेन्स्की हो नि, यो महेन्द्र चौधरी हो। जेलेन्स्की र महेन्द्र चौधरी आउँदाखेरि के हुन्छ अवस्था? ठेक्छ त्यसले तपाईँको जुन के भन्दा भू राजनीतिक द्वन्द्व यहाँनिर होइन। त्यसले यस विषयमा हेक्का राख्नु जरुरी छ। धन्यवाद।